सामान्य तथा सर्वसाधारणहरूले अन्तर्राष्ट्रिय हवाईजहाज हेर्नको लागि राहदानी बनाउनु पर्ने र त्यसमा भिजा लगाउनु पर्ने हुन्छ। तर अब भने अन्तर्राष्ट्रिय जहाज बिना पासपोर्ट र बिना भिजा अत्यन्तै कम खर्चमा हेर्न मिल्ने भएको छ। आज हामी तपाईहरूलाई काठमाडौँको सिनामङ्गल स्थित नेपाल आयल निगमको अगाडिपट्टि रहेको हालसालैबाट सञ्चालनमा आएको अभियसन म्युजियम अर्थात् अन्तर्राष्ट्रिय उडान सङ्ग्रहालय सम्बन्धी जानकारी गराउँदैछौँ। समुद्री सतहदेखि करिब 4400 मिटरको उचाइमा रहेको यो सङ्ग्रहालय अन्तर्राष्ट्रिय जहाज सम्बन्धी सम्पूर्ण जानकारी तथा प्रत्यक्ष अवलोकन गर्न र सर्वसाधारण जनता तथा विद्यार्थीहरूलाई जहाज कस्तो हुन्छ, त्यसभित्र के हुन्छ भन्ने जिज्ञासा मेटाउने अभिप्रायले खोलिएको हो। करिब आजभन्दा 2 वर्ष अगाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा धावन मार्गमा अगाडिको चक्का धसिएर दुर्घटनामा परेको टर्किस एयरलाइन्सको एयरबस 330 विमानस्थलको छेउमा काम नलाग्ने अवस्थामा देखेपछि पाइलट वेद उप्रेतीले यसलाई सङ्ग्रहालय बनाउने सोच बनाउनु भएको हो। 25 अरब मूल्य पर्ने 440 जना मानिस बोक्ने क्षमता भएको यो एयरबस 330ले 8 महिना मात्र विश्व आकाशमा उडान गरेको थियो। घरेलु उडान सम्बन्धी जानकारीको लागि नेपाली एयर कस्मिक एयरलाइन्सलाई धनगढीमा सङ्ग्रहालयको रूपमा राखिए पनि अन्तर्राष्ट्रिय उडान सम्बन्धी भने अभियसन सङ्ग्रहालय पहिलो सङ्ग्रहालय हो। निर्माण कार्य सुरु पश्चात एक वर्षमा तयार गरिएको यो अभियसन म्युजियम एभरेस्ट बैङ्कको 2 करोड ऋण र पाइलट वेद उप्रेतीको निजी लगानीमा निर्माण सम्पन्न गरी 2074 साल कार्तिक 19 गतेबाट सञ्चालन गरिएको थियो। यस सम्बन्धमा सङ्ग्रहालयका प्रमुख पाइलट वेद उप्रेतीजी भन्नुहुन्छ,
यो अभियसन म्युजियम हो। यसलाई हामीले एयरबस 330-300 वाइड बडी एयरक्राफ्ट जुन 8 महिना मात्रै उडेको छ, त्यसभित्र अभियसन म्युजियम बनाएका हौँ। यस एयरक्राफ्टभित्र संसारमा कुनै पनि ठाउँमा यस्तो खालको म्युजियम छैन, किनभने यो एयरबस 330 8 महिना मात्रै उडेको 25 अरबभन्दा बढी पैसा लाग्ने जहाज, अहिलेको लेटेस्ट जहाज भएको हुनाले पनि कुनै पनि देशले यसलाई म्युजियम बनाउने एफोर्ड गर्न सक्दैन। तर हामीले लक्कीली भनौँ या अनलक्कीली यो एयरक्राफ्ट ग्राउन्डेड अवस्थामा त्रिभुवन विमानस्थलमा पायौँ र हामीले यसलाई अभियसन म्युजियम बनाएका हौँ।
अभियसन म्युजियम स्थापनाको सम्बन्धमा पाइलट उप्रेती भन्नुहुन्छ,
खास गरी चाहिँ 3 वर्षभन्दा पहिला कस्मिक एयरको फोकर 100 जहाज ग्राउन्डेड अवस्थामा कस्मिक एयर बन्द भएपछि त्रिभुवन विमानस्थलमा थियो र हामीले त्यो जहाज पायौँ र त्यसलाई धनगढीमा एयरक्राफ्ट म्युजियम बनाउने सोच राखेर त्यसलाई यहाँबाट 4 दिन लगाएर धनगढी पुर्यायौँ र त्यहाँ हामीले एयरक्राफ्ट म्युजियम बनायौँ। त्यसपछि जब यो एयरक्राफ्ट पनि ग्राउन्डेड हुन पुग्यो, त्यसलाई चाहिँ यो त निकै ठुलो भएको हुनाले चाहिँ यो भ्यालीभन्दा बाहिर पनि जान सक्दैन थियो र यसलाई काठमाडौँभित्रै यति जनमानस भएको ठाउँमा हामीले चाहिँ एउटा उच्च खालको एउटा विद्यार्थीलाई इन्सपाइरेसन, मोटिभेसन र एउटा नयाँ टुरिस्ट डेस्टिनेसन बनाउने हिसाबले चाहिँ काठमाडौँमा राख्ने सोच आएको। एभरेस्ट ब्याङ्कबाट 2 करोड 90 लाख लोन लिएका छौँ र म आफै पनि इन्स्ट्रक्टर पाइलट, इक्जामिनर पाइलट हो र धेरै वर्षदेखि इन्डियाको 5 स्टार एयरलाइन्स, किङफिसर एयरलाइन्स, त्यसपछि इन्डोनेसिया, अहिले 6 वर्षदेखि इन्डोनेसियामा लाइन एयरमा इन्स्ट्रक्टर, इक्जामिनर पाइलटको हिसाबले काम उडिरहेको छौँ र आफ्नो तलब र एउटा घर बेचेर प्लस एभरेस्ट ब्याङ्कबाट लोन लिएर यसको चाहिँ 7 करोड हामीले जम्मा गरेका हौँ। जहाज वेद उप्रेती ट्रस्टको स्वामित्वमा छ, तर यो चाहिँ सहकार्य in partnership with Civil Aviation Authority of Nepal हो। सिभिल एभिएसन अथोरिटीको यो जग्गा हो र यो जहाज वेद उप्रेती ट्रस्टको हो र म एज अ CEO यसलाई यो रूपमा राख्न सक्षम भएको छु।
हामीले पाइलट वेद उप्रेतीलाई एभिएसनको बारेमा सोधेका थियौँ।
भने के हो भन्ने चाहिँ यदि वर्डको कुरा गर्नुहुन्छ भने शब्दको यो खासमा फ्रान्समा धेरै वर्ष पहिला एभिया भनेको चरा हो। खासमा चराको उसबाट चाहिँ एभियाबाट चाहिँ यो एभिएसन भन्ने शब्द बनेको हो।
अभियसन म्युजियम किन अवलोकन गर्ने त भन्ने सम्बन्धमा पाइलट भन्नुहुन्छ,
यो चाहिँ खासमा जहाजको यो रूप कसरी भयो त, सुरुको राइट ब्रदर्सको पालादेखि हैन, अझ वैदिक उसमा भन्ने हो भने चाहिँ ऋग्वेदमा इभन रामायणमा जहाजहरूको उल्लेख छ। तर खासमा 15 सेन्चुरी पछि यसको विकास भएको हो र 1903मा राइट ब्रदर्सले सुरुमा आविष्कार गरेर उडाएका हुन् र त्यसपछि world war first, world war second र अहिलेसम्म निकै लेटेस्ट जहाजहरू बनिसकेका छन्। त्यही सम्बन्धी र नेपालको आकाशमा कस्ता किसिमका विमानहरू उडिरहेछन् र उडेका थिए र यसको चाहिँ हवाई जहाज यात्रा कति सुरक्षित छ भनेर यसले एउटा राम्रो एजुकेसन दिन्छ र विद्यार्थीहरू, खास गरी विद्यार्थीहरू चाहिँ इन्सपाइरेसन, मैले अघि नै भने इन्सपाइरेसन हुन्छन् र मोटिभेट हुन्छन्।
हप्ताको सातै दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म खुल्ने यो सङ्ग्रहालयको प्रवेश शुल्क हाललाई केही सहुलियत स्वरूप सर्वसाधारणको लागि रु 250 र विद्यार्थी तथा अपाङ्गहरूको लागि 125 कायम गरिए तापनि पछि भने यो शुल्क सर्वसाधारणको लागि रु 300 र विद्यार्थी कार्ड भएकाका लागि रु 150 रहने कुरा बताउनुहुन्छ। तर कक्षा 9, 10, 11 र 12 का विद्यार्थीहरूको लागि भने विद्यालयको सिफारिस पत्र लगेमा प्रवेश निशुल्क गरिएको छ। यस एभिएसन म्युजियममा हाल सञ्चालक सहित 23 जना कर्मचारीहरू कार्यरत छन्, जसमा जहाजभित्र त्यस सम्बन्धमा जानकारी दिनको लागि 2 जना टिम लिडर सहित जम्मा 16 जना अनुभवी एयर होस्टेजहरू राखिएको छ। म्युजियमभित्र प्रवेश गरेपछि भित्रपट्टिको भित्तामा परम्परागतदेखि हालसम्ममा निर्माण गरिएका विभिन्न विमानहरूको चित्र र त्यस सम्बन्धी जानकारीमूलक सूचनाहरू टाँसिएको छ। यस सङ्ग्रहालयमा राखिएको ठुलो विमानमा माथि मानिस बस्ने ठाउँलाई 5 भाग र तल सामान राख्ने अर्थात् कार्गो भर्ने ठाउँलाई 2 भागमा विभाजन गरिएको छ। माथिको भागमा सुरुमा पाइलट बस्ने ठाउँ र त्यसपछि 1 नम्बर बिजनेस क्लास, जसलाई अहिले डकुमेन्ट्री हल बनाइएको छ भने क्रमशः 2, 3, 4 र 5 वटा केबिनहरू छन्। जहाजभित्र विभिन्न विमानहरूको नमुना अवलोकन गर्न सकिन्छ। 2 नम्बर हलमा प्रथम विश्वयुद्धदेखि हालसम्म युद्धमा प्रयोग भएका सबै विमानहरूको नमुना अवलोकन गर्न पाइन्छ भने तेस्रो हलमा विश्व आकाशमा उड्ने सम्पूर्ण अन्तर्राष्ट्रिय विमानहरूको नमुना हेर्न सकिन्छ। त्यसैगरी चौथो हलमा नेपालमा मात्र उड्ने जहाजको नमुना राखिएको छ भने अन्तिम तथा पाँचौं हलमा स्माइल क्याफे छ, जहाँ अवलोकन गर्न जाने अवलोकनकर्ताहरूले नेपालको आकाशबाट देखिने विभिन्न धार्मिक, ऐतिहासिक तथा प्राकृतिक दृश्यहरूको तस्बिरसँगै चिया र कफीको आनन्द लिन सक्छन्। अझ पृष्ठभूमिमा बज्ने स्वदेश गानहरूले त्यसलाई सुनमा सुगन्ध नै थपेको छ। जहाँ नेपाली इन्जिनियरिङ क्याम्पसमा पढ्ने विद्यार्थीहरूले बनाएका नमुना जहाजहरू पनि हेर्न सकिन्छ भने तल कार्गो भर्ने हलमा दुई भागमा विभाजन गरिएको छ, जहाँ एउटामा अफिस र अर्को स्टाफ हल निर्माणाधीन अवस्थामा रहेको छ। यी सबै हलहरूको बारेमा त्यहाँ कार्यरत एयर होस्टेज चाहना श्रेष्ठ भन्नुहुन्छ।
म चाहिँ एक्स जेट एयरलाइन्सको एयर होस्टेस हो। हाम्रो चाहिँ यहाँनिर एभिएसन म्युजियम चाहिँ हाम्रो यो जुन 4 नोभेम्बरदेखि हो, त्यहाँदेखि लन्च भएको हो र हामीले चाहिँ अफिसियली पब्लिकहरूलाई, स्टुडेन्टहरूलाई 5 नोभेम्बरदेखि उहाँहरूलाई एन्ट्री गराइरहेको देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो जुन यो फर्स्ट हल छ त्यो चाहिँ welcome हल हो। त्योभन्दा अगाडि हाम्रो ककपिट छ जहाँ चाहिँ पाइलट बस्नुहुन्छ। त्यसपछि हाम्रो बिजनेस क्लास जुन हुन्छ फ्लाइटमा, त्यसलाई चाहिँ हामीले एउटा welcome हल बनाएको छौँ जहाँ कि स्टुडेन्ट्सहरू, पब्लिकहरू आउँदाखेरि चाहिँ उहाँहरूलाई स्वागत गरेर एउटा सर्ट डकुमेन्ट्री रिगार्डिङ फ्लाइट कसरी आएको थियो, यो प्लेन यहाँनिर कसरी ल्याइएको थियो, वाज the honour, कसले अथोरिटी दिएको, एभ्रिथिङ हामीले त्यहाँ देखाउनेछौँ। र हाम्रो जुन यो सेकेन्ड हल छ यहाँ चाहिँ एयरफोर्स सम्बन्धी, नेभीको सम्बन्धी सबै फर्स्ट वर्ल्ड वारदेखिको अहिलेसम्मको थर्ड वर्ल्ड वारसम्मको सबै फाइटर प्लेन्सहरू तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ। र यो जति पनि तपाईँहरूले दुवै साइड राइट एन्ड लेफ्टमा पोस्ट फ्रेम्सहरू, फोटो फ्रेमहरू देख्नुहुन्छ, उहाँ चाहिँ हाम्रो क्याप्टेन सेल्फ मिस्टर वेद उप्रेतीले पानीभित्र र पानी बाहिरका लिनुभएको सबै international including national both photo फ्रेम्सहरू छ भने यहाँनिर हाम्रो टर्किस एयरलाइन्सको डबल डेकर एन्ड बोइङ र एयरबसहरू देख्न सक्नुहुन्छ। त्यसै गरिकन हाम्रो जुन थर्ड हल छ त्यहाँ चाहिँ हाम्रो इन्टरनेसनल फ्ल्याग फ्लाइटहरू जति पनि अब जस्तै इन्टरनेसनल आकाशहरूमा उडिरहेको फ्लाइटहरू रिगार्डिङ हाम्रो वेद सरले उडाइराख्नु भएको फ्लाइट त्यो पनि राखेको छौँ हामीले। र सेल्फ अब जस्तै इन्डियादेखि लिएर युके, युएस, क्यानाडा जति पनि फ्लाइटहरू चाहिँ इन्टरनेसनल आकाशमा उड्ने त्यो छ। र हाम्रो जुन फोर्थ हलमा छ त्यो चाहिँ नेपालको आकाशमा उड्ने मात्र, इन्क्लुडिङ हाम्रो अब फर्स्ट फ्लाइट कुन आएको थियो नेपालमा, प्लेनहरू कुन आएको थियो, आर्मीकोहरूदेखि लिएर हाम्रो इन्टरनेसनल आरएदेखि लिएर सबै नेसनल फ्लाइटहरू सबै त्यहाँ हाम्रो फोर्थ हलमा राखेको छन्। हाम्रो फिफ्थ लास्ट हलमा चाहिँ त्यहाँनिर चाहिँ हाम्रो एउटा सानो क्याफेटेरिया खोलेको छौँ, जहाँ चाहिँ हाम्रो इन्क्लुडिङ नेपाल इन्जिनियरका स्टुडेन्ट्सहरूले बनाएका आफैले ह्यान्डमेड बनाएका उनीहरूको एयरक्राफ्टहरू, मोडल्सहरू चाहिँ हामीले देखाउनको लागि, स्टुडेन्टहरूलाई इन्सपायर्ड गर्नको लागि उनीहरूको लागि त्यहाँ राखेका छौँ। र सानो क्याफे जहाँ चाहिँ तपाईँहरू आएर थाकेको मान्छेहरू आएर रिफ्रेस गराउनको लागि कफीहरू पनि सर्भ गर्ने गरेका छौँ त्यहाँनिर चाहिँ। र हाम्रो जुन तल दुईवटा हल छ, एउटा चाहिँ हाम्रो अफिस जुन चाहिँ बनिरहेको छ र अर्को चाहिँ कन्फरेन्स हल छ, त्यहाँ चाहिँ हुम्ला हल भन्छ त्यो हललाई चाहिँ। त्यहाँ चाहिँ हामीले मिटिङहरू, अफिसको काम प्लस स्टुडेन्ट्सहरूलाई हामीले एभिएसन कसरी आएको थियो वर्ल्डमा र कसले गर्दाखेरि आएको थियो त्यो सम्बन्धी सबै जानकारी हामीले त्यहाँनिर गराउने गर्दछौँ।
त्यहाँ अवलोकन गर्न आएका विद्यार्थीहरूलाई हामीले कस्तो लाग्यो त भनेर सोधेको प्रश्नमा विद्यार्थी भाइबहिनीहरू भन्छन्,
भित्र कस्तो सिट होला, त्यो कत्रो ठुलो होला, यत्रो प्लेन छ, घरभन्दा पनि ठुलो प्लेन छ, कस्तो होला भन्ने लागिरहेको थियो भित्र भन्दा।
कसरी यसले वेट मेन्टेन गर्छ होला, यति ठुलो भएर पनि आकाशमा कसरी उड्छ जस्तो लाग्थ्यो, तर आज प्रत्यक्ष आँखाले देख्न पाउँदा एकदम खुसी लागिरहेछ।
माथि आकाशमा उड्दा यति सानो देखिन्थ्यो होइन, तर आफूले आफ्नो प्रत्यक्ष रूपबाट हेर्दाखेरि घरहरूभन्दा पनि ठुलो ठुलो देख्दाखेरि एकदम खुसी उत्सुक छौँ।
यसबाट हामीले संसारमा कति धेरै प्लेनको टाइपहरू रहेछ र कस्तो प्लेनहरू पहिलादेखि अहिलेसम्म कसरी प्लेनहरू बनेका रहेछन्, कत्रा प्लेन रहेछन्, सबै यो वेद उप्रेती हाम्रो सरले राख्नुभएको रहेछ। त्यही भएर यो सबै फोटोहरू हेर्न पायौँ र हाम्रो जुम्लाको पनि अनि दृश्यहरू र हाम्रो नेपालका धेरै दृश्यहरू हामीले अवलोकन गर्ने मौका पायौँ। धेरै राम्रो भित्र पिक्चरहरू राख्नुभएको रहेछ।
यसरी यस अभियसन म्युजियम सम्पूर्ण नेपाली विदेशी नागरिक तथा विद्यार्थीहरूको लागि अत्यन्तै उपयोगी रहेको छ।